नेपाल सरकारले पछिल्लो पटक 2073मा राज्य पुनर्संरचना गरी भोजपुरका उत्तरी 10वटा गाविसलाई समायोजन गरी षडानन्द नगरपालिका घोषणा गर्ने क्रममा साबिकको तुङ्गेछा गाविसलाई षडानन्द नगरपालिकाको वडा नम्बर 8 बनाइएको हो। यस वडाको पूर्वी सिमानामा षडानन्द नगरपालिकाको वडा नम्बर 7 र 11, पश्चिममा वडा नम्बर 3 र 4, उत्तरमा 4 र दक्षिणमा वडा नम्बर 10 रहेका छन्। यो वडा नगरपालिकाको केन्द्र दिङ्ला बजारसँग जोडिएको छ। यस वडाको कुल क्षेत्रफल 11.58 वर्ग किलोमिटर रहेको छ भने यहाँ 553 परिवार बसोबास गर्दछन्। यस वडाको कुल जनसङ्ख्या 2735 रहेको छ, जसमा पुरुषको सङ्ख्या 1427 छ भने महिलाको सङ्ख्या 1308 रहेको छ। यहाँ तामाङ, राई, नेवार, छेत्री, ब्राह्मण, ठकुरी, जोगी, कामी, सार्की, दमाई, शेर्पा, भुजेल लगायतका जातिहरूको मिश्रित बसोबास रहेको छ। यस वडामा हिन्दू, बौद्ध, किराँत, क्रिस्चियन धर्मावलम्बीहरू रहेका छन्। यस वडामा 5वटा प्राथमिक तहका सामुदायिक र एकवटा संस्थागत विद्यालयले स्थानीय बालबालिकाहरूलाई शिक्षा प्रदान गरिरहेका छन्। यस वडाका बालबालिका माध्यमिक तहको शिक्षाको लागि भने नगरको केन्द्र दिङ्ला बजार पुग्न बाध्य छन्। 2074 सालको स्थानीय निकाय तथा यसपछि प्रदेश सरकार र सङ्घीय सरकारको निर्वाचन पश्चात यस वडामा भौतिक पूर्वाधारको विकास निर्माण क्षेत्रमा उल्लेख्य काम भएको देखिन्छ। वडाले सडक, सिँचाइ, विद्युतीकरण, खेलकुद, शिक्षा, धर्म, संस्कृति संरक्षण लगायतका क्षेत्रमा आफ्नो बजेट तथा नगर, प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वयमा विकास कार्यलाई गति दिएको हो। यस वडामा पर्यटनको विकास गरी आय आर्जन बढाउने प्रचुर सम्भावना रहेको छ। यहाँ चित्रगुप्ता, बैदर भन्ज्याङ, कामी चौतारा, सेमेङ झरना लगायतका पर्यटकीय स्थलहरू रहेका छन्। यहाँ आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी होमस्टे, होटल, रिसोर्ट सञ्चालनका लागि हस्तकलाका सामग्री उत्पादन गरेर राम्रो आय आर्जन गर्ने सम्भावना रहेको छ। यस वडाका बासिन्दाले मुख्य पेसाको रूपमा कृषिलाई अँगाल्दै आएको पाइन्छ भने सहायक पेसाको रूपमा व्यापार, वैदेशिक रोजगार, दैनिक ज्यालादारी, सरकारी जागिर, निजी क्षेत्रको रोजगार र स्वरोजगारको रूपमा जीविकोपार्जन गर्दै आएका छन्। यहाँका कृषकहरूले परम्परागत रूपमा धान, मकै, कोदो, तोरी लगायतका बालीनाली उत्पादन गर्दै आएका छन्। पछिल्लो समय आधुनिक कृषितर्फ पनि यहाँका कृषकहरू आकर्षित भएका छन्। यहाँ समशीतोष्ण हावापानी भएकोले सुन्तला, आँप, लिची, कटहर, कागती लगायतका फलफूल उत्पादन हुन्छन्। वडाको तल्लो भूभागमा उत्पादन हुने सुन्तला, रुद्राक्ष यहाँका बासिन्दाको मुख्य आयस्रोत हुन् भने माथिल्लो भागमा अलैँची, आलु तथा तरकारी बाली मुख्य आयस्रोत हुन्। सेमेङ र तुङ्गेछा लगायतका गाउँ सुन्तला उत्पादनका लागि प्रख्यात छन्। यहाँबाट लाखौंको सुन्तला देशका विभिन्न सहरहरूमा निर्यात हुने गर्दछन्। यस वडाको प्रमुख आयस्रोतकै रूपमा रहेको रुद्राक्ष वडाको तल्लो भूभागमा उत्पादन हुन्छ। यहाँ उत्पादन हुने लाखौंको रुद्राक्ष भारत र चीनतर्फ निर्यात हुँदै आएको छ। पछिल्लो समय यस वडामा कृषकहरू व्यावसायिक रूपमा फलफूल, तरकारी, पशुपालन, कुखुरा पालन, माछा पालनमा आकर्षित भएका छन्। यहाँका कृषकहरू आधुनिक तरिकाले कृषि क्षेत्रमा लागेको हुँदा यस वडाका युवाहरूले चाँडै नै कृषिमा फड्को मार्ने देखिन्छ।
मेरो नाम एकराज बस्नेत हो। मेरो चाहिँ षडानन्द नगरपालिका वार्ड नम्बर 8 स्थित सेमेङमा षडानन्द कृषि फर्म सञ्चालन गरेर बसिरहेको छु। मेरो फर्ममा अहिले तपाईँको 700-800 बोट सुन्तला छ। त्यस पछाडि राँगा पालिएको छ 5-7 वटा, सुँगुर छ 20-21 वटा, खोर्सानी खेती गरिएको छ। तपाईको 35,000 बोट जति खोर्सानी खेती लगाएको छु। मेरो अहिले तपाईको लगभग 100 रोपनीको भेटघाट 100 रोपनी पुगेको छ अहिले मेरो सुन्तला जातको लागि सुन्तला खेती गरिएको छ। त्यसको लागि तपाईको मलजलको लागि चाहिँ सुँगुर, राँगा, भैँसीहरू पाल्ने गरिएको छ। अहिले चाहिँ तपाईको हाम्रो वडाको सिफारिस लगेर कृषि ज्ञान केन्द्रबाट तपाईको बगैँचा व्यवस्थापनको लागि हामीले चाहिँ केही पाइपहरू, हिलटेकहरू मल व्यवस्थापन गर्नको लागि वितरण गर्नुभएको छ र केही विषादीहरू पनि दिनुभएको छ। आम्दानी त राम्रै हुन्छ, लागतभन्दा तपाईको 20% माथि, कम्तीमा 20 देखि 40% चाहिँ नाफा हुन्छ।
नमस्कार, छत्रबहादुर तामाङ, वडा सदस्य, षडानन्द नगरपालिका वडा नम्बर 8। स्थानीय तह निर्वाचन 2074 बाट निर्वाचित भई षडानन्द नगरपालिका वडा नम्बर 8 मा षडानन्द नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय भवन निर्माणका निमित्त करिब 5 रोपनी जग्गाको हामीले व्यवस्थापन गर्ने काम सम्पन्न गरेका छौँ। र यो सँगसँगै षडानन्द नगरपालिका वडा नम्बर 8 साबिक तुङ्गेछा गाउँ विकास समिति वडा नम्बर 6 मा इलाका प्रशासन कार्यालय, मालपोत र नापी कार्यालयको चाहिँ कार्यालयहरू निर्माण गर्नका निमित्त पनि जग्गाको रजिस्ट्रेसन पास गर्ने काम हामीले विशेष गरी सम्पन्न गरेका छौँ। र यसरी हेर्दै जाँदा षडानन्द नगरपालिका वडा नम्बर 8 मा को दिगो विकासका निमित्त एक घर एक धारा खानेपानी निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले लम्बोखोला खानेपानी आयोजना सञ्चालन गर्नको निमित्त सबै घरधुरीहरूमा पुग्ने गरिकनको खानेपानीको डिपिआर गर्ने काम सम्पन्न गरेका छौँ। त्यस्तै सडकको हिसाबमा हेर्ने हो भने पनि दिङ्ला तुङ्गेछा सेमेङ रिठापोटी सडक स्तर उन्नतिका निमित्त बाटो निर्माण गर्ने गरिकनको डिपिआर गर्ने काम सम्पन्न गरेका छौँ। त्यस्तै 8 नम्बरलाई कसरी पर्यटनको क्षेत्रबाट अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पनि यहाँका धार्मिक तथा सांस्कृतिक ठाउँहरूलाई कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले गुरु योजना निर्माण गर्ने कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। र यही क्रममा षडानन्द नगरपालिका वडा नम्बर 8 र 4 को सिमानामा रहेको कामचौतारामा रहेको सल्ला डाँडामा हामीले पिकनिक स्पोट निर्माण गर्ने काम अलिकति अगाडि बढाएका छौँ। यहाँ रहेका धार्मिक तथा सांस्कृतिक ठाउँहरूको संरक्षण गर्ने र त्यसलाई स्तर उन्नति गर्ने कामहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ। यसरी नै षडानन्द नगरपालिका वडा नम्बर 8 मा विशेष गरी शिक्षाको क्षेत्रमा हेर्ने हो भने अहिलेसम्म 1-5 सम्मको विद्यालयहरू मात्रै पढाइ हुने गरेको छ र यो पढाइ भइराखेको विद्यालयहरूलाई पनि कसरी शिक्षाको गुणस्तर अझै कायम गर्न सकिन्छ र अहिले प्रविधि मैत्री कसरी गर्न सकिन्छ भन्ने हिसाबमा वडा कार्यालयको आर्थिक सहयोगमा 5वटा विद्यालयहरूमा हामीले कम्प्युटर, डेस्कटप कम्प्युटर र प्रिन्टरहरूको व्यवस्था गरेका छौँ सबै विद्यालयहरूमा भने। अनि सबै विद्यालयहरूको भौतिक संरचना पनि बनाउनुपर्छ भन्ने हिसाबले अहिले सबै विद्यालयहरूको भौतिक संरचना एक हिसाबले हामीले सम्पन्न गर्दै गएका छौँ। जस अन्तर्गत विद्यालयहरूको चाहिँ सबै भित्ता प्लास्टर गर्ने काम, रङरोगन गर्ने काम, विद्यालयको भुइँ ढलान गर्ने कामहरू र 4वटा विद्यालयको चाहिँ हामीले घेराबार गर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ। र केही विद्यालयहरूमा चाहिँ अहिले आधुनिक किसिमको भवनहरू बनाउने कामहरू पनि हामीले अगाडि बढाइराखेका छौँ।
नमस्कार, मेरो नाम नारायण गौतम, म चण्डेश्वरी प्राथमिक विद्यालयको प्रधानाध्यापक र म यहाँ 2071 साल भदौ 5 गतेदेखि कार्यरत छु यस विद्यालयमा। विगत 5 वर्षमा हेर्नुपर्दा यस विद्यालयमा चाहिँ स्थानीय सरकारबाट नगरपालिकाको कार्यालयबाट भनेको यो फर्निचरहरू जस्तै यो टेबल र त्यो टेबल, दुईटा टेबल, यो एउटा म आफै बसेको कुर्सी र 5वटा प्लास्टिक कुर्सीहरू चाहिँ प्राप्त भएको छ भने वडा कार्यालय अन्तर्गत चाहिँ सुरु सालमा हामीलाई व्हाइट बोर्ड, यो चाहिँ स्थानीय सरकार आउँदा आउँदै नै 5वटा व्हाइट बोर्डहरू दिइएको थियो, वडा कार्यालयले नै खरिद गरेर भने। त्योभन्दा पछाडि हामीलाई एक सेट कम्प्युटर र यो ब्ल्याक एन्ड व्हाइट प्रिन्टर दिइयो। त्यस पछाडि विद्यालयको ढोका मर्मत र पेटी निर्माण, माथिल्लोपट्टि पेटी थिएन, त्यो शीर्षकमा दिइयो। त्यस पछाडि आएर हाम्रो यो प्लास्टर, यो पुरानो भवनको यो चाहिँ भित्ता माटोको लिउन थियो, त्यसलाई चाहिँ भत्काएर प्लास्टर गर्ने कार्यको लागि चाहिँ अलिकति बजेट पर्यो। र यो वर्ष जाँदा जाँदै वडा कार्यालयले प्रधानमन्त्री रोजगार कार्यक्रमका 24 जना कामदारहरू चाहिँ करिब करिब मलाई 35 दिन जति उपलब्ध गराइदिनु भयो।
नमस्कार, मेरो नाम इन्द्रमाया गुरुङ। मेरो स्थायी ठेगाना चाहिँ पथरी शनिश्चरे 1 मोरङ। म यस श्री सालपर प्राथमिक विद्यालयको शिक्षक र हाम्रो विद्यालयमा चाहिँ बाल कक्षादेखि 5 कक्षासम्म पढाइ हुन्छ। अनि अहिले चाहिँ 3 जना दरबन्दी अनि एउटा कास र एउटा सका हुनुहुन्छ। हाम्रो विद्यालय चाहिँ यसपालिको लगभग 68 जना छ यसपालि सबै कक्षामा गरेर। आजको उपस्थिति चाहिँ 54 जना छ। अब वडाबाट अब पहिलेको यो प्लास्टरहरू चाहिँ वार्डबाटै भएको हो, विद्यालयको भित्ता प्लास्टरहरू चाहिँ। अनि यो पल्लो चार कोठे भवन चाहिँ भूकम्प प्राधिकरणबाट आएको हो। हामीलाई चाहिँ विशेष चाहिँ अब शिक्षक नै भन्ने नै हो हाम्रो मेन चाहिँ हैन। अब शिक्षकै नभइसके पछाडि समस्या हुँदो रहेछ। वार्डले अथवा नगरले हामीलाई एउटासम्म निजी शिक्षक पछिल्लो अवस्थामा चाहिँ निमावि चलाउने भन्ने कुरा पनि भयो। त्यसको समस्या चाहिँ शिक्षक नै रह्यो। शिक्षक भन्दा पनि शिक्षकको लागि पारिश्रमिक नै रह्यो।
नमस्कार, म हर्कराज राई, यस साढेसर प्राविको अहिले र हामी यस विद्यालयमा 2 जना दरबन्दी छौँ, एकजना कासा, 3 जना स्टाफ छौँ यहाँ। र अहिले हाम्रो यस विद्यालयमा चाहिँ अहिले जुन शैक्षिक सत्र 2069 सालको चाहिँ विद्यार्थी सङ्ख्या हाम्रो अहिले 33 जना पुगेछन्। हाम्रो अब अहिले चाहिँ अध्यक्ष भनौँ हाम्रो किशोर किराँतजी हुनुहुन्छ वडा अध्यक्ष। उहाँको पालामा हामीलाई यो डेस्कटप, एउटा प्रिन्टरहरू चाहिँ उहाँको पालामा जे होस् वडाबाट सहयोग गर्नुभएको छ। र उहाँको पालामा पहिलेदेखि नै उहाँले 2 कार्यकाल यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष कार्यकाल बिताउनु भयो। उहाँको धेरै यस विद्यालय धेरै सरसहयोग पनि पुगेको छ। यो जुन हाम्रो विद्यालयको कम्पाउन्ड घेराबार भनौँ, हाम्रो यो विद्यालयका छानाहरू भनौँ, टिनहरू उहाँकै पालामा भएको, हाम्रो यो पेटीहरू भनौँ, यो पेटी ढलानहरू, कक्षा व्यवस्थापन, यो हाम्रो जुन भौतिक कुरा जति पनि फर्निचर कुराहरू उहाँको पालामा भएको छ। उहाँलाई एकदम हामी यस विद्यालयतर्फबाट उहाँलाई एकदम हामी आभार व्यक्त गर्न चाहन्छौँ।
र शिक्षा सँगसँगै खेलकुदलाई पनि अलिकति अगाडि बढाएर जानुपर्छ र केही खेलकुदको पनि क्षेत्रमा केही स्तर उन्नति गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न टोलहरूमा टोल स्तरीय खेल मैदानहरू निर्माण गर्ने क्रममा हामी अहिले विशेष गरी निगुरेमा एउटा भलिबलको चाहिँ अलिकति राम्रो गुणस्तरीय कभर हल निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले अहिले त्यहाँ निगुरेमा भलिबल चाहिँ कभर हलको हामीले निर्माण गरिराखेका छौँ। त्यो निर्माणाधीन क्रममा छ, जसले चाहिँ सम्पूर्ण खेलाडीहरू चाहिँ पानी परेको बेलामा हिलोमा र अरू बेला धुलोमा खेल्नुपर्ने अवस्था थियो भने त्यो केही हदसम्म समाधान हुँदै आइराखेको छ। खेलकुदलाई अगाडि बढाउँदै जाने क्रममा हामीले विशेष गरी हाम्रो वडाको आर्थिक सहयोगमै हामीले प्रत्येक वर्ष वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता निगुरेमा हामीले सञ्चालन गर्दै आइराखेका छौँ र त्यो हामीले यही आर्थिक वर्षमा पनि वडाको मात्रै लगानीमा हामीले भलिबल प्रतियोगिता सञ्चालन गरिराखेका छौँ। हामीले अघिल्लो वर्ष विभिन्न टोलहरू, सबै टोलहरूमा खेलकुदका सामग्रीहरू वितरण गर्ने कार्यक्रमहरू पनि अगाडि बढाइराखेका छौँ र यो सँगसँगै हाम्रो षडानन्द नगरपालिका वडा नम्बर 8 को आर्थिक सहयोगमा दह्रो किसिमको कपडाहरू सिलाउन र अलि गुणस्तरीय कपडाहरू सिलाउनको निमित्त नभएको मेसिन, जुके मेसिन रहेछ र त्यो जुके मेसिनलाई हामीले खरिद गरेर त्यो पनि वितरण गरेका छौँ र जसबाट अहिले कामी चौतारामा अरूभन्दा अलिक फरक किसिमको कपडा सिलाइको कामहरू पनि सम्पन्न भइराखेको छ।
नमस्कार, मेरो नाम जङ्गबहादुर हिङमाङ, साबिक टुङ्गेछा, अहिले सनपा 8 कामी चौतारा निवासी। मैले यो काम गरेको चाहिँ लगभग लगभग 10-12 वर्ष भयो। त्यसको अन्तरालमा धेरै मिसिनहरू चलाइयो। हामीलाई धेरै आवश्यक परेको कारणले हामीले चाहिँ यो मिसिन वडामा गरेको थियौँ। वडाबाट 75% र हाम्रो व्यक्तिगत तर्फबाट 25% लगानी गरेर हामीले यो मिसिन खरिद गरेका छौँ। यसबाट हामीलाई हुने फाइदा चाहिँ सरल, छिटो र बाक्लो कपडाहरू सिउनको लागि साह्रै सजिलो हुने भएकाले हामीले यो मिसिनमा गरेर अहिले हामी चलाइरहेका छौँ।
र यी सँगसँगै विभिन्न आरन व्यवस्थापनका निमित्त आवश्यक पर्ने विभिन्न औजारहरू पनि हामीले खरिद र वितरणहरू गरिराखेका छौँ।
हस्, नमस्कार। मेरो यो षडानन्द नगरपालिका 8 तुङ्गेछा होइन। मेरो नाम खुर्राज विश्वकर्मा हो। म यस्तै अब टकटुटु पेसा काम गर्छु। मलाई नगरबाट अब वेल्डिङ मेसिन दिएको छ, ग्यारेन्टर पनि छ मसँग। र मैले 1 महिनासम्म अब तालिम गरेर मसँग सर्टिफिकेट पनि छ। अहिले सहज छ। अहिले नगरले अब वडाले दिएको सामानहरू वडालाई धन्यवाद छ, नगरलाई पनि धन्यवाद छ। नगरबाट मैले एउटा नगरबाट चाहिँ उलिएको ग्यारेन्टर ल्याएको छु, वडाबाट यो वेल्डिङ मेसिन दिएको हो मलाई।
ल नमस्कार, म हेमकुमार श्रेष्ठ विकास, म स्थानीय तहको पहिलो निर्वाचन 2074बाट निर्वाचित षडानन्द नगरपालिका वार्ड नम्बर 8 को वडा सदस्य। हामी षडानन्द नगरपालिका वार्ड नम्बर 8ले अरू वडाहरूभन्दा अलिकति चाहिँ भिन्न तरिकाबाट हामी सबै जनप्रतिनिधिहरूलाई जिम्मेवारी बाँडफाँड गरेर चाहिँ हामी विभिन्न कामहरूमा अगाडि बढ्यौँ र यो 5 वर्षको विषयमा भौतिक पूर्वाधारको विषयमा हामी सबैभन्दा बेसी सडकहरूलाई चाहिँ मूल्य र मान्यता दिएर हामी सडकहरू अरू विभिन्न वार्ड र विभिन्न टोलहरूमा चाहिँ जोडिनेका निमित्त हामीले सडकहरू निर्माण गऱ्यौँ। छिमेकी वार्ड 10 नम्बर साम्पाङसँग चाहिँ जोडिन रहेको निकै नै अप्ठ्यारो ठाउँमा रहेको बाटो, जसरी ढाँडगाउँमा चाहिँ एउटा भिरमा गएर अड्किएको बाटो, त्यसलाई हामीले 25 लाख रुपियाँ विनियोजन गरेर हामी सबभन्दा सुरुवात चाहिँ त्यो बाटोलाई साम्पाङसँग जोडाउन सफल भयौँ। त्यसै गरेर तल रमितेदेखि साम्पाङ हुँदै बैदार भन्ज्याङ जाने सडकहरूलाई पनि हामीले सम्पादन गऱ्यौँ। त्यसरी टुक्रे सडकहरू, बाँकी रहेको सडकहरू चाहिँ दिङ्लाबाट यता गणेशथान हुँदै जिम्मी गाउँको भलिबल ग्राउन्डसम्म आउने बाटोलाई पनि कार्य सम्पादन गऱ्यौँ। र भौतिक पूर्वाधारको कुरा त त्यो रहे। हामीले विभिन्न अप्ठ्यारो भएको ठाउँमा हामीले लगभग 800 मिटर हाराहारी चाहिँ हामीले सोलिङको कार्यहरू पनि सम्पन्न गरेको छौँ। 5-6वटा खोलामा चाहिँ हामीले ग्राबिङ वाल त उँधोबाट लगाएर खोलालाई दह्रो बनाउने, बाढी आउँदाखेरि पनि त्यो नभत्किने अवस्थामा चाहिँ हामीले त्यसरी चाहिँ सम्पन्न गरिरहेका छौँ। त्यसैले हामीले माथि एउटा फुटबल खेल्नको लागि चाहिँ एउटा रङ्गशाला निर्माण गऱ्यौँ। त्यहाँ अहिले फुटबल खेल्नलाई निकै राम्रो शानदार एउटा चाहिँ डाँडामा यसो वरिपरि हेर्दा पनि रमणीय स्थल जस्तो ठाउँमा चाहिँ हामीले त्यसरी त्यहाँ एउटा फुटबल खेल मैदान निर्माण गरेका छौँ। र अब विभिन्न यो षडानन्द नगरपालिका वार्ड नम्बर 8 मा विभिन्न मठ मन्दिरहरू, विभिन्न धार्मिक अवलम्बीहरूको, विभिन्न जात जातिको एउटा चाहिँ संस्कृति अनुसार रहेका विभिन्न मठ मन्दिरहरू चाहिँ हामीले मर्मत गरेर त्यसलाई अलिकति आकर्षण बनाइरहेका छौँ। जसरी यो 20 लाख रुपियाँ अहिले प्रदेशबाट बजेट ल्याएर चण्डीथानलाई यो साकेला थान त्यसलाई अहिले चाहिँ हामीले त्यसलाई व्यवस्थापन गरिरहेका छौँ। त्यहाँ अहिले चाहिँ निकै राम्रो त्यहाँ योजना सञ्चालन भइरहेको छ। त्यहाँ हेर्दाखेरि निकै आकर्षण भइरहेको छ। त्यसै गरेर हाम्रै पलमा ती सेमेङको पल्लो पट्टि रहेको सिंहदेवी ढडेनी देवी थानलाई पनि हामीले एउटा बाहिरबाट आउँदाखेरि पनि धर्मावलम्बीहरू आउँदाखेरि आकर्षण तरिकाले हामीले त्यहाँको कार्यक्रम, त्यहाँको त्यो काम पनि सम्पन्न गऱ्यौँ, सम्पादन गऱ्यौँ।
नमस्ते, मेरो नाम शारदा विश्वकर्मा हो। म चाहिँ यो ढडेनी मन्दिरको कोषाध्यक्षमा थिएँ हैन। यो चाहिँ लगभग हामीले माघबाटै सुरु गरेका थियौँ हैन। अहिले हामीले चैत 10-15 तिर सक्यौँ र ठिकै पनि भयो। समिति सबै मिलेर काम गऱ्यौँ।
त्यसै गरेर यही षडानन्द नगरपालिका वार्ड नम्बर 8 जिमीगाउँ स्थित यहाँ एउटा देवीथान, सिंहदेवी थान छ। त्यो सिंहदेवी थानलाई चाहिँ उद्धार गर्ने, त्यहाँ भौतिक निर्माणहरू गर्ने, मठ मन्दिर बनाउने, त्यहाँ आउँदाखेरि धर्मावलम्बीहरू आउँदाखेरि आकर्षण बनाउने हिसाबले त्यहाँ हाम्रो काम अहिले यही सालदेखि चाहिँ हाम्रो त्यहाँ निर्माणाधीन अवस्थामा छ। त्यसै गरेर यहाँ यो युवाहरूलाई रोजगार उन्मुख एउटा चाहिँ व्यावसायिक उन्मुख गराउनको निमित्त पनि हामीले बाँसबाट विभिन्न सामानहरू चाहिँ निर्माण गर्ने तालिम दिएका छौँ।
नमस्ते, मेरो नाम डुनी कुमार श्रेष्ठ, म षडानन्द नगरपालिका 8 नम्बर निवासी। हाम्रो बाँसको जस 3 महिने मुढा बनाउने तालिम चाहिँ षडानन्द नगरपालिकाको आयोजक साथै भोजपुर जिल्ला साना उद्योगको प्रायोजकमा 2 वर्षको 2000 आर्थिक वर्ष 2077-78 चलाएको थियो। यसमा चाहिँ म विशेष गरेर धन्यवाद दिन चाहन्छु हाम्रो वार्डाध्यक्ष किशोर किराँतज्यूले नै विशेष आयोजना गरेर 2 वर्षको कार्यक्रम ल्याउनु भएको थियो। अलिकति हामीलाई यो कार्यक्रम गरिराख्दाखेरि अलिकति कोरोनाले गर्दा अलिकति समस्या बनिराखेको बावजुद पनि हामीले अब केही कुरा सिक्ने अवसर पाएको छौँ। यो जब कि पहिला सिक्दाखेरि अब बाँसको साधारण कुराले के होला र भन्ने कुरा जस्तो भएको थियो, तर आफूले सिक्दै गइसके पछाडि सबभन्दा ठुलो कुरा आफू आत्मनिर्भर बन्न सक्यो। सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने एउटा मूल नाराको साथ हामीले जुन सिपलाई मध्यनजर गरेर आफूले टाइम दिएर सिक्यो, त्यो कुराले गर्दाखेरि हाम्रो माग पनि अलिकति बजारीकरण पनि बढ्दै गएको छ। यही सिलसिलाले गर्दाखेरि अलिकति हामी हिजोसम्म के गरी आफ्नो जीवनलाई व्यतीत गर्ने भन्ने कुरा मान्छे थियौँ। अहिले यो सिपको सिकेको कारणले गर्दाखेरि अलिकति आत्मनिर्भर बन्न सकेका छौँ। वरपरको मान्छेले हाम्रो सिपको मूल्याङ्कन गर्छन्, साथसाथै हामीले हाम्रो आर्थिकमा नै केही टेवा पुगेको छ। जहाँसम्म लाग्छ अहिले यो सिपलाई मध्यनजर गरेर राम्रोसँग काम गर्नु भने हाम्रो बजार राम्रोसँग पाउनु हो भने मान्छेहरू मलेसिया, कतार जस्तो खाडी मुलुकमा गएर तातो घाममा सेकिनुपर्छ जस्तो लाग्दैन मेरो विचारमा। मेरो भनाइ के छ भने जुन हामीले सिकिसक्यौँ, एउटा मेरो चाहना भनाइ के भने यो जुन हाम्रो षडानन्द नगरपालिकाको सिङ्गो अफिसमा कार्यालयमा चाहिँ बाहिरबाट आइरहेको प्लास्टिकको कुर्सी र प्लास्टिक जन्य अरू पदार्थलाई चाहिँ रोकेर यो बाँसको मात्रै उहाँले प्रयोग गरिदिने एउटा योजना ल्याइदिनु भयो भने यहाँको कच्चा पदार्थको पनि सही सदुपयोग हुन्थ्यो। साथै यहाँको स्थानीय तहमा रहेका कच्चा पदार्थको साथै षडानन्द नगरपालिकाको सिङ्गो नाम पनि रहने, साथै स्थानीय तहमा रहेका बेरोजगार युवाहरूले रोजगार पाउँथे। त्यसको लागि चाहिँ षडानन्द नगरपालिका साथै अरू पनि पालिका नगरपालिकाहरूले चाहिँ बाहिरबाट आउने जुन प्लास्टिकका कुर्सीहरू छन् अरू अरू कुर्सीलाई टेबललाई रुस्टमहरूलाई रोकेर यसको बनाउन सक्यो भने धेरै मान्छेहरू विदेश पलायन हुनबाट रोकिन्छन् भन्ने मलाई लाग्छ।
र यसरी नै हेर्दै जाँदा हामीले सिँचाइको क्षेत्रमा षडानन्द नगरपालिका वडा नम्बर 8 को आधीभन्दा धेरै भूभागहरू खेतीयोग्य जमिनहरू रहेको र जसले गर्दाखेरि चाहिँ खेतीयोग्य जमिनहरूमा सिँचाइको अभाव रहिराखेको अवस्थामा हामीले विशेष गरी 3-4वटा कुलाहरूलाई हामीले आरसीसी ढलान गरेरै मर्मत गरिराखेका छौँ, जसबाट हामीले लगभग 800 मिटर जति चाहिँ ढलान गरेरै कुलो मर्मत गरेका छौँ।
षडानन्द नगरपालिका वडा नम्बर 8 को महावीर कुलो भनिन्छ यसलाई। यो कुलो यहाँको जनताहरूको चाहिँ विगत समयदेखि नै यो कुलोमा एकदमै ध्यान थियो।
यो सिँचाइ यो महावीर कुलोले यसको चाहिँ कमान्ड एरिया भनेको 94 हेक्टर हो। 94 हेक्टरमा चाहिँ अहिले हामी यो हिउँदाको समयमा पनि, यो चैत वैशाखको समयमा पनि हामीसँग पानी प्रशस्त सबैलाई पुग्ने पानी छ। यसको लम्बाइ भनेको चाहिँ 2415 मिटर हो।
मेरो नाम अमृत कुमार श्रेष्ठ, षडानन्द नगरपालिका वार्ड नम्बर 8 सडेश्वर टोल विकास संस्थाको म अध्यक्ष पनि छु। यो सडेश्वर टोल विकास संस्थाकै कुलो हो, यो बिर्ते कुलो। र यो कुलोमा पहिले बढी चुने पानी त यहाँ मुहानमा ठुलै हुने, तर सबै चुन्थ्यो। यो वडाबाट 4 लाख बजेट छुट्टिएको थियो, त्यसमा हामीले लगभग 7 लाख जतिको चाहिँ काम गऱ्यौँ। 3 लाख जति चाहिँ हामीले 2-2.5 लाख त पैसै उठायौँ खेतधनीबाट। खेतमा अब कसको कति मुरी धान हुन्छ मुरीको हिसाबले, र अनि अरू यहाँको उपभोक्ताहरू पनि 9-10 जना थियौँ, धेरै खट्यौँ। यसलाई बिर्ते भन्छ। यहाँदेखि नै यो दानाबारी खेत भयो, त्यहाँबाट उता बिमिरे, त्यहाँबाट ठुलो भनेको नाम पनि पहिले अब हाम्रो बाजेहरूले खन्नु भएको रहेछ कुलो बिर्तेको लागि। त्यो बिर्ते खेत हो ठुलो। त्यहाँबाट उता गएपछि कटहरे पनि फेरि यत्रै ठुलो खेत अहिले पछि थपिएको छ।
अब यो यसलाई 60 कुलो भनिन्छ। यो चाहिँ षडानन्द नगरपालिका 8 नम्बर वार्डमा पर्छ। अब यो वर्षको सिँचाइको योजनामा, कृषि अन्तर्गतको योजनामा पर्छ यो। हाम्रो यो कुलोले यसलाई यो 60 कुलोले भेट्ने यसको कमान्डिङ एरिया, यसले चाहिँ सिँचाइ गर्ने सिँचित क्षेत्र भनेको चाहिँ हामीसँग त्यही 800-900 रोपनी जग्गा पर्छ यो। तर यहाँ हाम्रो 500-700 मुरी, 700-800 मुरी धान फल्छ। र अब यस्तै अब यो सँगसँगै यसले दुईवटा कुलो उताबाट अस्ति पनि हामीले माथि अर्को सिँचाइ पनि हेरेका छौँ, त्यसलाई आले कुलो भनिन्छ। यो दुइटै कुलो नजिक नजिक छ, तर यिनीहरूको चाहिँ एकदमै हाम्रो यहाँ यो 8 नम्बर वार्डमा भूगोलले सानो भए तापनि यहाँको सबै एकदमै कृषि खेतीको लागि र धान खेतीको लागि सबभन्दा उपयुक्त जग्गा यहीँ पर्छ। र अब यसले चाहिँ अब धेरै जनताहरू चाहिँ अत्यन्तै बेसी लाभान्वित हुने चाहिँ अब क्षेत्र पर्छ यो।
म धनबहादुर तामाङ, यस षडानन्द नगरपालिका वडा नम्बर 8 तुङ्गेछाका वडा सचिव। विशेष गरेर विगत 2 वर्ष अगाडि यस षडानन्द नगरपालिकामा व्यक्तिगत घटना दर्ता गर्दाखेरि हाम्रो एक्सर्साइज कस्तो थियो भने हस्तलिखित व्यक्तिगत घटना दर्ता हुन्थ्यो। 2077 साल मङ्सिर 17 गतेदेखि यो नगरपालिकामा व्यक्तिगत घटना दर्ता अनलाइन मार्फत भइरहेको छ। पहिले अब सुरुमा चाहिँ अप्ठ्यारो हो, अहिले अब तपाईँको आइडी आइसकेपछि उसको सम्पूर्ण विवरण हामीले त्यो आइडी नम्बर क्लिक गरेपछि सम्पूर्ण उसको आइडी उसको विवरणहरू देख्न सक्छौँ। अहिले हामीलाई विगत 2 वर्ष अगाडि भएको घटना दर्ताको चाहिँ प्रतिलिपि दिनु पर्दाखेरि हामीलाई कुनै पनि त्यो अब हामीले फर्म भरिरहनु पर्दैन, उसको आइडी नम्बर क्लिक गर्ने बित्तिकै उसको सम्पूर्ण विवरण आउँछ र हामी प्रतिलिपि दिन सक्छौँ। वडा सचिवको विशेषता काम गर्ने पाटो भनेको व्यक्तिगत घटना दर्ता हो र सामाजिक सुरक्षा, र त्यसमा पनि दैनिक वडाबाट हुने सञ्चालन सामान्य सिफारिसदेखि लिएर नागरिकता भए बसाइ के हरेक जग्गा सम्बन्धीको सम्पूर्ण सिफारिसहरूको लेखन वडा सचिवले गर्नुपर्ने हुन्छ।
म गणेश विक्रम बस्नेत, षडानन्द नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत, विगत लगभग 3 वर्ष जति भयो यहाँ कार्यरत भएको। 8 नम्बरमा चाहिँ विशेष गरी हामीले यो सुन्तलालाई चाहिँ मुख्य रूपमा प्रमोट गर्ने विचार गरेका छौँ र यो अब आउने आबामा यो सुन्तलाको चाहिँ हाम्रो नगरपालिकाको उत्पादनलाई ब्रान्डिङ गर्ने, हाम्रै ब्रान्डमा सुन्तला चाहिँ को बिक्री वितरण गर्ने, त्यसका लागि त्यहाँका सहकारीहरूसँग साझेदारी गर्ने हो कि कसरी बजारीकरण गर्न सकिन्छ हाम्रै ब्रान्डको उत्पादन, दिङ्ला ब्रान्डको सुन्तला विकास गर्ने प्रयासमा हामी छौँ र यो नेक्स्ट जुन हुन्छ 79-80 को आर्थिक वर्षदेखि चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने मलाई लागेको छ। र पक्कै पनि यो कार्यान्वयन भइसकेपछि तपाईँ हाम्रो सुन्तला धरान जाँदा, विराटनगर जाँदा यहाँको छुट्टै स्वाद छ। त्यो स्वादमा चाहिँ हाम्रै नाम लेखेर हाम्रै ब्रान्डमा गयौँ भने कम्तीमा पनि त्यहाँ कृषकले एउटा अपनत्वको फिल पनि हुने र हाम्रो कृषि उपजले बजारीकरण पाई अब कृषकलाई लाभ हुने अपेक्षा नगरपालिकाले लिएको छ।
मुलुकमा सङ्घीयता आएर 2074 सालको स्थानीय निकायको निर्वाचन भए पश्चात वडामा उल्लेखनीय विकास निर्माणका कार्यहरू भए तापनि केही क्षेत्रमा सुधार गर्नुपर्ने देखिन्छ। पर्याप्त मात्रामा सडकको ट्र्याक खोलिए तापनि उचित मर्मत सम्भार र स्तरीकरणको अभावमा वर्षायाममा यातायातका साधन सञ्चालन गर्न कठिन पर्ने गरेको छ। वडामा सञ्चालित विद्यालयहरूमा पर्याप्त मात्रामा भौतिक निर्माण भएको देखिन्छ, तर अनुगमनको अभावमा अधिकांश विद्यालयहरू तोकिएको समयसम्म नखुल्ने तथा गुणस्तरीय शिक्षा प्रदान नभइरहेको देखिन्छ। एकमात्र स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी, उपकरण तथा औषधिको पर्याप्त मात्रा नहुँदा सर्वसाधारणले गुणस्तरीय स्वास्थ्य सेवा लिन सकिरहेका छैन।
मेरो नाम चाहिँ जलेश कुमार चापागाई हो, षडानन्द नगरपालिका 4। हाल म स्वास्थ्य चौकी तुङ्गेसामा सिओआईमा काम गर्छु इन्चार्ज। र यस स्वास्थ्य चौकीको भवन खास जग्गाहरू छैन, हालसम्म जग्गाहरू छैन। हाम्रो यस षडानन्द नगरपालिका वार्ड नम्बर 8 मा जम्मा 3टा खोप केन्द्र छ। त्यो 3टा खोप केन्द्र प्रत्येक महिनाको 11, 12, 13 गते खोप केन्द्र चल्छ। त्यहाँ हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू त्यहाँ 2 वटा 3 जना स्वास्थ्यकर्मीहरू त्यहाँ खोपमा गएर खोप दिने र पोषण सम्बन्धी बालबच्चाको लागि पनि त्यो गर्छौँ। गाउँघर क्लिनिकमा चाहिँ चाहिने सामानहरू उपलब्ध त्यति छैन, भएको सामान पनि अलिअलि बिग्रिएको छ। र यो सामान कसले दिने भन्ने कुरो चाहिँ अब योभन्दा अगाडि पनि पहल अलिअलि गऱ्यौँ, वडामा पनि प्रयोग गऱ्यौँ। अनि यहाँ चाहिँ अब गर्भवती सेवाहरू होइन, गर्भवती सेवाहरू, खोप सेवाहरू होइन, एएनसी पिएनसी दुवै, अनि त्यसपछि अनि साधारण उपचारहरू गरिन्छ होइन, जस्तै बच्चाहरूको लागि ज्वरो आउने, टाउको दुख्ने, अब ठुला मान्छेको लागि चाहिँ होइन अब टाँका लाउने, कोही काटेर आयो सिलाउनु पर्ने स्थिति भयो भने उहाँहरूको टाँका लाउने काम गरिन्छ। वडाले त भर्सक हामीलाई चाहिँ अब यहाँ के छ भने हामीलाई यहाँ दराजहरूको व्यवस्था पनि छैन होइन, टेबल कुर्सीको व्यवस्था पनि छैन, त्यो पनि एउटा व्यवस्था गरिदिएदेखि हुन्थ्यो। अनि यहाँ नआउने औषधिहरू यहीँकै जनताको लागि केही औषधि खरिद गरेर उहाँले ल्याइदिएदेखि यहाँकै जनताको लागि हो भन्ने कुरो त्यो पनि हामी राख्दछौँ।
वडामा पर्यटनको सम्भावना पनि राम्रो देखिन्छ, तर स्थानीय सरकार तथा निजी क्षेत्रको उदासीनताका कारण पर्यटनबाट राम्रो आम्दानी लिन नसकिरहेको देखिन्छ।